अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि युद्ध बेला बेला मैदानमा मात्रै होइन, सामाजिक सञ्जालमा पनि उनको बाह्रै मासै युद्ध चलिरहेको हुन्छ। फरक यति हो, यहाँ शब्दबाण चल्छन्, विवाद र आरोप प्रत्यारोपको श्रृङ्खला चल्छन्। जति युद्धको मैदानमा ट्रम्पले सुपर पावरको धोस जमाउँछन्, सामाजिक सञ्जालमा पनि उनले ईश्वरलाई समेत छाड्दैनन्। धर्मगुरुहरूलाई त उनले योग्य नै ठान्दैनन् र विवादमा परिरहन्छन्। रोचक के छ भने उनी सामाजिक सञ्जालमा कहिले पोपको अवतारमा प्रकट हुन्छन् त कहिले जिससकै। त्यसपछि विवाद उग्र हुन्छ अनि कहिले एआईको दोष लगाएर पन्छिन्छन् त कहिले डिलिट हान्न पुग्छन्। अहिले फेरि यस्तै विवादमा परेका छन् अमेरिकी राष्ट्रपति। यसपटक उनले आफूलाई यशु क्रिस्ट जिससको अवतारमा पोस्ट गरेका छन्। जिसससँग तुलना गरिएको विवादास्पद तस्बिर आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियलमा पोस्ट गरेका छन् र आलोचनाले घेरिएपछि हटाएका पनि छन्। आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट बनाइएको उक्त तस्बिरमा ट्रम्पले अस्पतालको शैय्यामा रहेका एक बिरामीलाई निको पारिरहेको देखाइएको थियो। यो तस्बिर सार्वजनिक भए लगतै अमेरिकाको राजनैतिक वृत्त र धार्मिक समुदायबाट कडा आलोचना भएपछि उनले पोस्ट हटाउन बाध्य भएका हुन्। विवादास्पद तस्बिरमा ट्रम्पले सेतो वस्त्र लगाएका छन् र उनको हातबाट निस्किएको प्रकाशले बिरामीको निधार छोएको देखिन्छ। यो दृश्य धार्मिक चित्रहरूमा यशुले बिरामी निको पारेको शैलीसँग मिल्दोजुल्दो थियो। तस्बिरको पृष्ठभूमिमा स्ट्याचु अफ लिबर्टी, अमेरिकी झण्डा, लडाकु विमान, इगल, गरुड, नर्स र प्रार्थना गरिरहेकी एक महिला देखिन्थे। ट्रम्पले भने यसलाई बचाउ गर्दै आफूले आफूलाई डाक्टरको रूपमा मात्रै प्रस्तुत गर्न खोजेको दावी गरेका छन्। उनले पत्रकारहरूसँग कुरा गर्दै भने, मैले त मानिसहरूलाई राम्रो बनाइरहेको डाक्टरको रूपमा सो तस्बिर राखेको थिएँ। म मानिसहरूलाई साँच्चै धेरै राम्रो बनाउँछु। यद्यपि मानिसहरू झुकिएकाले मात्रै आफूले तस्बिर हटाएको उनले सीबीएस न्युजलाई बताएका छन्। ट्रम्पका कट्टर समर्थक मानिने धार्मिक व्यक्तित्वहरूले समेत यो तस्बिरको कडा विरोध गरेका छन्। क्रिस्चियन अभियन्ता सिन फ्युचले यसलाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने भन्दै तत्काल हटाउन माग गरेका थिए भने अर्की कन्जर्भेटिभ अभियन्ता रिली गेन्सले भगवानको खिल्ली उडाउनु हुँदैन भन्दै टिप्पणी गरेकी थिइन्। क्रिस्चियन ब्रोडकास्टिङ नेटवर्कका पत्रकार डेभिड ब्रोन्डीले पनि ट्रम्पलाई समर्थन गर्नेहरूले समेत यस्तो हरकतलाई अस्वीकार गर्नुपर्ने बताएका छन्। यो विवाद हुनुभन्दा केही समय अघि मात्रै ट्रम्पले क्याथोलिक धर्मगुरु पोप लियो चौधौंको कडा आलोचना गरेका थिए। इरानमा जारी अमेरिकी र इजरायली सैन्य अपरेसनको विरोध गरेपछि ट्रम्पले पोपलाई अपराध नियन्त्रणमा कमजोर र परराष्ट्र नीतिमा भयानक व्यक्तिको संज्ञा दिएका थिए। पहिलो अमेरिकी पोपको रूपमा चिनिने लियो चौधौंले इरान युद्धलाई अमानवीय हिंसा भन्दै कडा निन्दा गर्दै आएका छन्। ट्रम्पले पोपका कुराहरू गलत भएको भन्दै आणविक शक्ति सम्पन्न इरान आफूलाई स्वीकार्य नहुने अडान दोहोर्याएका छन्। ट्रम्पको अकाउन्टबाट यस्तो विवादास्पद सामग्री पोस्ट भएको यो पहिलो पटक भने होइन। यसअघि फेब्रुअरीमा ओबामा दम्पतिप्रति लक्षित रङ्गभेदी भिडियो राखेर पछि हटाइएको थियो। उता पोप लियोले भने ट्रम्पसँगको विवादमा नअल्झिने संकेत दिएका छन्। पहिलो अमेरिकी मूलका पादरी पोप लियो 11 दिने अफ्रिकी भ्रमणका क्रममा अल्जियर्स जाने क्रममा थिए। उनले पत्रकारसँग भने, म उहाँसँग बहस गर्न चाहन्न। पोपले थपे, म युद्धको विरुद्धमा निरन्तर बोल्नेछु। शान्ति, संवाद र राज्यबीचको बहुपक्षीय सम्बन्ध प्रवर्धन गर्दै समस्याको न्यायपूर्ण समाधान खोज्न मेरो आवाज जारी रहनेछ। आज संसारमा धेरै मानिसहरू पीडित छन्, निर्दोषहरू मारिएका छन्। कसै न कसैले उभिएर योभन्दा राम्रो बाटो छ भनेर भन्नै पर्छ।